नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै 68 सांसदहरूको पूरक रिटमा आज पेशी। संसद पुनर्स्थापना गरेर धारा 76 अनुसार सरकार गठन गर्न सांसदहरूको माग। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै मुलुकको राजनैतिक अवस्था, महाधिवेशनको तयारी र क्रियाशील सदस्यताको विवादबारे छलफल हुने। नेकपा संयोजक प्रचण्ड र सहसंयोजक नेपालद्वारा डल्लु पुगी रवि लक्ष्मी चित्रकारको स्वास्थ्य अवस्थाबारे जानकारी, घरमा आगजनी गर्नेलाई कारवाही गर्न चित्रकारको अनुरोध। फागुन 21 का लागि तय प्रतिनिधि सभा निर्वाचन सफल बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई, निर्वाचन नभए सुशासन कायम नहुने स्पष्ट। र अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित एक नर्सिङ होममा विस्फोट, दुईजनाको मृत्यु। भारतको असममा हिंसा भड्किएपछि स्थिति तनावग्रस्त। प्राइम समाचार विस्तारमा। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै नेपाली कंग्रेसका 65 र अन्य दलका 3 सहित 68 सांसदले गरेको हस्ताक्षर सहितको पूरक रिटमा आजको लागि पेशी तोकिएको छ। हस्ताक्षर सहितको पूरक रिटमा मंगलबार सर्वोच्च अदालतमा वारिस मार्फत दर्ता गरिएको थियो। सांसदहरूले पूर्व महान्यायाधिवक्ता खमबहादुर खातीलाई हस्ताक्षर सहितको वारिस दिएका थिए। कांग्रेसका 8 सांसदले मंसिर 23 गते रिट दर्ता गरेका थिए। त्यसमा थप 60 सांसदले हस्ताक्षर दर्ता गरिएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कांग्रेस बाहेक अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र एक स्वतन्त्र सांसदले पनि हस्ताक्षर गरेका हुन्। उनीहरूले सिंहदरबार स्थित कांग्रेस संसदीय दलमा पुगेर हस्ताक्षर गरेका हुन्। हस्ताक्षर गर्नेमा जनता समाजवादी पार्टीकी हसिना खान, जनमत पार्टीकी गोमा लाभ सापकोटा र स्वतन्त्र सांसद योगेन्द्र मण्डल छन्। एमालेका 75 सांसदहरूले यसअघि नै प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै सर्वोच्चमा हस्ताक्षर बुझाइसकेका छन्। कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ तथा सांसदहरू दीपक खड्का, जावेदा खातुन जागा, सीता राणा, आशा विक, शान्ति विक, नागिरा यादवले रिट दायर गरिसकेका छन्। एमाले मंसिर 10 गते र कांग्रेसका सांसदहरूले मंसिर 23 गते रिट दर्ता गरेका थिए। अहिलेको हस्ताक्षर बुझाइएपछि पुनर्स्थापनाको काम गर्ने बहुमत सांसद पुग्छन्। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सांसदको आवश्यक पर्दछ। अहिले हस्ताक्षर बुझाउने दुई दलका सांसदको संख्या जोड्दा 143 हुन्छ। एमाले संसदीय दलको बैठकबाट निर्णय गरेर पार्टीका 75 सांसदको हस्ताक्षर सहित संस्थागत रूपमा सर्वोच्चमा रिट दायर गरेको थियो। बहुमत सांसदले माग गरेपछि प्रतिनिधि सभा पुनर्स्थापना गर्न सहज हुने कांग्रेस एमालेको बुझाइ छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। बैठक केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। साथै महाधिवेशन तयारी र क्रियाशील सदस्य विवादका बारेमा पनि समाधान खोजिने नेताहरूले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारलाई भेटेर स्वास्थ्य अवस्थाको जानकारी लिएका छन्। रवि लक्ष्मी पूर्व प्रधानमन्त्री समेत रहेका नेकपाका नेता झलनाथ खनालकी धर्मपत्नी हुन्। आज बिहान काठमाडौँको डल्लु स्थित खनाल निवासमा पुगेर प्रचण्ड र नेपालले चित्रकारको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुका साथै स्वास्थ्य लाभको कामना गरेका छन्। चित्रकारको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको र थप सुधारका लागि उपचारकै क्रममा रहेको जानकारी नेता खनालले दिएका छन्। गएको भदौ 24 गते जेनजी आन्दोलनका क्रममा घरमै आगजानी गरेर जलाइएकी चित्रकार भारतमा लामो समय उपचार गराएर 2 दिन अघि मात्रै स्वदेश फर्किएकी हुन्। चित्रकारको करिब 3 महिनासम्म भारतको एपोलो अस्पतालमा उपचार गरिएको थियो। घरसँगै जलेर गम्भीर घाइते भएकी उनको देब्रे हात काटिएको छ। किर्तिपुरको वन अस्पतालको आइसियुमा लामो समय राखेर उपचार गरेपछि उनको स्वास्थ्यमा केही सुधार भएको थियो। तर उपचारकै क्रममा फेरि निमोनियाको संक्रमण फैलिन थालेपछि उनलाई भारत लगिएको थियो। 70 वर्षकी चित्रकारको शरीरको 17% भाग जलेको चिकित्सकले बताएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनले नै नागरिक शक्तिलाई सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्ने मूल प्रणाली रहेको बताएका छन्। आज गृह मन्त्रालय र कर्णाली प्रदेश सरकारद्वारा सुर्खेतको वीरेन्द्रनगरमा संयुक्त रूपमा आयोजना गरिएको प्रदेशस्तरीय सुरक्षा गोष्ठीको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री अर्यालले फागुन 21 का लागि तय प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नुपर्नेमा जोड दिएका हुन्। उनले निर्वाचन बिना सुशासन कायम गर्न कठिन हुने र देश थप अस्थिरतातर्फ धकेलिन सक्ने उल्लेख गरे। भर्खरै भएको जेनजी जनआन्दोलनले युवा पुस्तालाई यसले राजनीतिमा युवाहरूको मूल प्रवाहीकरण गरेको र अब उनीहरूलाई बाइपास गरेर जान नसकिने उनको भनाइ छ। गृहमन्त्री अर्यालले सुशासन दिन सकिएन भने विद्रोहको अवस्था सृजना हुने रहेछ भन्ने बुझेर नयाँ पुस्ता र उनीहरूका जायज माग बेलैमा सम्बोधन गरिनुपर्नेमा जोड दिए। नवपुस्तालाई केही राजनीतिक दलहरूले हाल आएर राजनीतिको प्रमुख पदहरूमा आबद्ध गराएको देख्दा सरकारलाई खुसी लागेको पनि मन्त्री अर्यालले बताए। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको उनले बताए। पछिल्ला 5 वर्ष यता नेपालमा 87,000 मानिस हराएकोमा 33,000 अझै सम्पर्कविहीन छन्। दैनिक औसतमा 44 जना बेपत्ता हुने गरेका छन्। सबैभन्दा बढी हराउनेमा महिला तथा बालबालिका छन्।
नेपालमा दैनिक रूपमा औसतमा 44 नेपाली बेपत्ता हुने गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार 5 वर्ष यता हालसम्ममा देशभरबाट 87,846 नेपाली नागरिक मुलुकभित्रैबाट बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सबैभन्दा धेरै महिला र बालबालिकाको संख्या 66,309 रहेको छ। हराएका मध्ये फेला नपरेकाहरूको संख्या बढी देखिनुमा प्रहरीमा हराएकाहरूको निवेदन पर्ने तर आफै सम्पर्कमा आएका एवं परिवार स्वयंको प्रयासले फेला पारेकाहरूको विवरण नेपाल प्रहरीलाई जानकारी नगराउनु नै रहेको प्रहरीको दावी छ।
फेला परेको सङ्ख्या हामीलाई जानकारी नआउनु र फेला परेपछि उहाँहरूले पनि सम्बन्धित निकायमा खबर नगर्नु र सम्पर्कमा आउनुभएको पनि हुन्छ। जस्तै कोही मान्छे यहाँबाट हराउनु भयो, यहाँको हाम्रो लिस्टमा उहाँ हराएकोमा हुनुहुन्छ, तर उहाँ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा होस् वा कुनै परिबन्धले परिस्थितिले, जस्तै लेनदेनमा पनि अहिले धेरै देखिन्छ हामीले लेनदेनको उसमा पनि चाहिँ व्यवहारहरू बिग्रिएर आर्थिक रूपमा चाहिँ तनाव भएर चाहिँ खुला सिमानाको कारणले इन्डियातिर जाने, अब अन्य देशहरू पनि अहिले जाने खालको प्रवृत्तिहरू पनि छ। र जो जानकारी हुँदैन तबसम्म हामीले त्यो लिस्ट चाहिँ हराएकैमा रहन्छ क्या, हराएकोमा रहन्छ। त्यसले गर्दाखेरि पनि यो सङ्ख्या बढी देखिएको छ।
पछिल्ला 5 वर्ष यता हराएका मानिसको संख्या कुल 87,846। आर्थिक वर्ष 2077-78मा 10,031, आर्थिक वर्ष 2078-79मा 14,957, आर्थिक वर्ष 2079-80मा 15,245, आर्थिक वर्ष 2080-81मा 15,553, आर्थिक वर्ष 2081-82मा 23,435, आर्थिक वर्ष 2082-83 को मङ्सिरसम्ममा 8,625। पछिल्ला 5 वर्ष यता हराएका मध्ये फेला परेका मानिसको संख्या कुल 54,396। आर्थिक वर्ष 2077-78मा 4,668, आर्थिक वर्ष 2078-79मा 6,650, आर्थिक वर्ष 2079-80मा 9,322, आर्थिक वर्ष 2080-81मा 9,416, आर्थिक वर्ष 2081-82मा 19,064, आर्थिक वर्ष 2082-83 मङ्सिरसम्ममा 5,196, भेटिन बाँकी 33,450। सबैभन्दा बढी महिला बेपत्ता 35,719, पुरुष 19,940, बालक 8,100।
81, बालिका 22,409, ज्येष्ठ नागरिक 1597। हरेक वर्ष बेपत्ता हुनेको संख्या बढिरहेको छ। गत आर्थिक वर्ष मात्रै 23,000 बढी मानिस हराएका निवेदन प्रहरीमा परेका मध्ये 19,000 फेला परेका छन्। यस्तै फेला नपर्नेहरूमा कोही आफू खुसी त कोहीलाई प्रलोभनमा पारेर नेपालभित्रै वा भारत तथा चीनमा समेत बेचबिखनका प्रवृत्ति बढ्दै गएका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार काठमाडौँ उपत्यका तथा अन्य जिल्लाका सहरी इलाकामा रोजगारीको प्रलोभन देखाएर hotel, dance bar, massage, spa सेन्टरमा जबरजस्ती यौन पेसामा संलग्न गराएका घटना पनि उजागर भएका छन्।
राम्रो काम छ नै भन्ने हिसाबले प्रलोभनमा परेको देखिन्छ। उमेर पुगेकाहरूलाई पनि कमाइ राम्रो हुन्छ भन्ने, अनि पछि त्यहाँ गएर अरूको सङ्गत देखासिकी र कतिपय अवस्थामा एउटा प्रेसर भनौँ न, जबरजस्ती पनि यौन व्यवसायमा लगाउने गरेको हामीले पायौँ। र बालिकाहरूलाई सुरुमा राम्रो काम भन्ने हिसाबले अरू घरको सरसफाइदेखि भाँडा मान्ने अरू कामहरू लगाउने र पछिल्लो समय अलि समय व्यतीत भइसके पछाडि जबरजस्ती उनीहरूलाई पनि देह व्यापारमा संलग्न गराउने गरेको हामीले पाएका छौँ। अहिलेसम्मको स्टडी हेर्दाखेरि जति नाबालिकाहरू नानीहरूसँग हामी कुरा गर्छौँ उहाँहरूलाई सुरुमा चाहिँ राम्रै व्यवहार गरेको र पछि जबरजस्ती चाहिँ त्यो व्यवसायमा संलग्न हुन बाध्य पारिएको पाइयो।
ब्युरोका अनुसार मानव बेचबिखनका मुद्दा पनि वर्षेनी बढिरहेको छ। त्यस सम्बन्धी पछिल्ला 6 वर्ष यता मानव बेचबिखन, ओसार पसार, वेश्यावृत्ति, मानव तस्करी तथा मानव अङ्ग बेचबिखन लगायतका 1138 मुद्दा दर्ता भएका छन्। वर्षेनी रूपमा बेपत्ताको संख्या बढिरहेका छन्। प्रहरीका अनुसार फेला परेपछि प्रहरीलाई खबर नगर्ने, अवैध बाटोबाट वैदेशिक रोजगारमा जाने र परिचय लुकाएर रोजगारमा संलग्न हुने गरेका कारण पनि बेपत्ता हुनेको संख्या बढी देखिएको हो। तर कोही साँच्चै हराउने गरेकामा महिला तथा बालिकाहरू नेपालमै तथा भारतका विभिन्न स्थानमा बेचिने समेत गरेका छन्। प्रहरीमा आउने बेपत्ताका निवेदनलाई गम्भीरताका साथ प्रहरी खोजबिनमा नलागेका गुनासोहरू पनि बारम्बार नागरिक स्तरबाट आउने गरेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित एक नर्सिङ होममा विस्फोट भएको छ। विस्फोटमा नर्सिङ होमको एक भाग भत्किएको छ। यस घटनामा 2 जनाको मृत्यु भएको र धेरैजना घाइते भएका छन्। ग्यासको गन्ध आएको खबर पाएपछि सिल्भर लेक नर्सिङ होममा आपतकालीन टोलीहरू बोलाइएको थियो। टोली आइपुग्दा भवनमा विस्फोट भएर ठूलो आगो लागेको थियो। दुर्घटनापछि 5 जना बेपत्ता छन्। उनीहरू अझै भवनमा छन् कि छैनन् भन्ने कुरा निश्चित हुन सकेको छैन। अन्यको उद्धार गरिएको छ। घाइतेहरूको सही संख्या अज्ञात रहेको र विस्फोटको कारण अनुसन्धान भइरहेको छ। भारतीय राज्य असमको कार्बी अङ्लोङ जिल्लामा हिंसा भड्किएको छ। प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 2 जनाको मृत्यु भएको छ। असमका मुख्यमन्त्री हिम्मत विश्व शर्माले शान्ति कायम राख्न आग्रह गर्दै खेरोनीमा थप सुरक्षा बल तैनात गरेका छन्। संवाद मार्फत समस्या समाधान गर्न सम्बन्धित सबैसँग प्रयास भइरहेको उनले बताएका छन्। दुई समूहबीचको झडपमा दर्जनौं घाइते भएका छन्। भिड नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गर्नु परेको थियो। खेरोनी प्रहरी चौकी अन्तर्गत फोलाङपीमा डिसेम्बर 6 देखि स्थानीय आदिवासी भोक हडतालमा छन्। उनीहरूले आफ्नो क्षेत्रमा बाहिरी मानिसले अतिक्रमण गरेको भन्दै अवैध बस्ती हटाउन माग गरिरहेका छन्। यस क्रममा प्रदर्शनकारीहरूले खेरोनी प्रहरी चौकी क्षेत्रमा रहेको भाजपाका एक नेताको घरमा आगजनी गरेका थिए। त्यसपछि जिल्ला प्रशासनले त्यस क्षेत्रमा भारतीय नागरिक सुरक्षा संहिताको धारा 163 लागू गरेको थियो। प्रदर्शनकारीहरूसँगको झडपमा 34 प्रहरी अधिकारी घाइते भएका छन्। लिबियाका सेना प्रमुख जनरल मोहम्मद अली अहमद अल हद्दादको टर्कीमा भएको विमान दुर्घटनामा मृत्यु भएको छ। टर्कीको राजधानी अंकाराबाट लिबियाको त्रिपोलीतर्फ जाँदै गरेको फाल्कन 50 विमान दुर्घटनाग्रस्त भएको हो। विमान उडेको करिब 42 मिनेटपछि सम्पर्कविहीन भएको थियो। विमानले आपतकालीन अवतरणको अनुमति मागेको केही समयपछि दुर्घटना भएको टर्कीका गृहमन्त्री अली एर्लिकायाले बताएका छन्। दुर्घटनामा जनरल हद्दाद सहित विमानमा सवार अन्य 4 जनाको पनि मृत्यु भएको छ। विमानको भग्नावशेष अंकाराको दक्षिण पश्चिम क्षेत्र हायमाना जिल्लास्थित केसिक्का भाग गाउँ नजिक फेला परेको छ। लिबियाका प्रधानमन्त्री अब्दुल हमिद दबैबेहले जनरल हद्दादको मृत्यु राष्ट्रका लागि ठूलो क्षति भएको बताएका छन्। उनले देशप्रति निष्ठा र समर्पणका साथ सेवा गर्ने व्यक्तिहरू गुमाएको उल्लेख गरेका छन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको पुनर्स्थापना माग गर्दै 68 सांसदहरूको पूरक रिटमा आज पेशी। संसद पुनर्स्थापना गरेर धारा 76 अनुसार सरकार गठन गर्न सांसदहरूको माग। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै मुलुकको राजनैतिक अवस्था, महाधिवेशनको तयारी र क्रियाशील सदस्यताको विवादबारे छलफल हुने। नेकपा संयोजक प्रचण्ड र सहसंयोजक नेपालद्वारा डल्लो पुगी रवि लक्ष्मी चित्रकारको स्वास्थ्य अवस्थाबारे जानकारी, घरमा आगजनी गर्नेलाई कारवाही गर्न चित्रकारको अनुरोध। फागुन 21 का लागि तय प्रतिनिधि सभा निर्वाचन सफल बनाउन सरकार प्रतिबद्ध रहेको गृहमन्त्री अर्यालको भनाई, निर्वाचन नभए सुशासन कायम नहुने स्पष्ट। र अमेरिकाको पेन्सिल्भेनिया राज्यस्थित एक नर्सिङ होममा विस्फोट, 2 जनाको मृत्यु। भारतको असममा हिंसा भड्किएपछि स्थिति तनावग्रस्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।